नमस्कार साथीहरू, आज म तपाईहरूको लागि निम्न मावि टिचिङ लाइसेन्सका तयारी गरिरहेका सम्पूर्ण विद्यार्थीहरूको लागि लाभदायक भिडियो लिएर आएको छु। तपाईहरू साथ दिएर सम्पन्न गर्नुहोला। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउनुहोला ताकि मेरो नयाँ नयाँ भिडियो तपाईहरू समक्ष आइपुगोस्। अब म तपाईहरूको लागि आजको यस भिडियोमा तपाईहरूलाई विभिन्न नीतिगत दस्तावेजहरूमा गुणस्तरीय शिक्षा सम्बन्धी व्यवस्थाका बारेमा चर्चा गर्नेछु। तपाईहरू साथ दिनुहोला। यहाँ नम्बर 1 मा रहेको छ संविधानमा भएको व्यवस्था, यसका बारेमा हेरौँ। विकास सम्बन्धी नीति पहिलो छ। यसमा के छ? विकास सम्बन्धी नीति वैज्ञानिक अध्ययन अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार, उन्नयन र विकासमा लगानी अभिवृद्धि गर्ने तथा वैज्ञानिक प्रविधि, बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने। त्यसपछि यहाँ के छ टपिक? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। यसमा के छ? 1 नम्बरमा दिएछ शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सीपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम प्रतिस्पर्धा, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने। त्यसपछि दोस्रो नम्बरमा छ शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने र उच्च शिक्षालाई सहज र गुणस्तरीय पहुँचयोग्य बनाउने, क्रमशः निशुल्क बनाउँदै लैजाने। यही चाहिँ तेस्रो नम्बर रहेछ। नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीतिहरू हुन्। त्यसपछि दोस्रो नम्बरमा रहेको छ यहाँ शिक्षा ऐन 2028 र नियमावली 2059मा भएको व्यवस्थाहरू। यहाँ हेर्ने, शिक्षा ऐन 2028 र नियमावली 2059मा भएको व्यवस्थाहरू यस प्रकार छन्। पहिलो नम्बर व्यवस्थामा छ शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम समेतको लागि शिक्षा मन्त्रीको अध्यक्षतामा एक राष्ट्रिय शिक्षा परिषद रहने व्यवस्था छ। त्यसपछि नम्बर 2 मा छ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्थाको स्थापना। विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम समेतको लागि एक शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहने व्यवस्था गरिएको छ। त्यसपछि तेस्रो नम्बरमा छ जिल्ला शिक्षा समितिको गठन। जिल्लाभित्रका विद्यालयको रेखादेखा र व्यवस्थापन गर्ने काम समेतको लागि प्रत्येक जिल्लामा एक जिल्ला शिक्षा समितिको गठन हुनु व्यवस्था रहेको छ। त्यसपछि नम्बर 4 मा रहेको छ जिल्ला शिक्षा परिषद सम्बन्धी व्यवस्थामा जिल्ला स्तरमा शैक्षिक विकासका लागि आवश्यक नीति तर्जुमा गर्ने तोकिए बेमोजीको एक जिल्ला शिक्षा परिषद रहने व्यवस्था रहेको छ। त्यसपछि नम्बर 5 मा गुणस्तरीय शिक्षा आपूर्ति गर्ने, शिक्षक अध्यापन अनुमति पत्र प्रदान गर्ने र शिक्षक पदमा नियुक्ति सिफारिस गर्ने शिक्षक सेवा आयोगको गठन गरिएको। त्यसपछि नम्बर 6 मा रहेको छ गाउँ शिक्षा वा नगर शिक्षा समितिमा गाउँपालिकाका र नगरपालिकाका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको व्यवस्थापन, रेखदेख र समन्वय गर्ने कामको लागि प्रत्येक गाउँपालिका र नगरपालिकामा गाउँ शिक्षा र नगर शिक्षा समिति रहने व्यवस्था छ। त्यसपछि नम्बर 7 मा छ विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नेको लागि प्रत्येक विद्यालयमा विद्यालय व्यवस्थापन समिति रहने व्यवस्था छ। त्यसपछि हेरौँ ल, यहाँ छ शिक्षा नियमावलीमा भएको व्यवस्था। यहाँ अब शिक्षा नियमावलीमा के के व्यवस्था रहेको छ त्यो हेर्ने। दुईटा व्यवस्थाहरू दुईटा छन्, दुई टपिक। 1 नम्बरमा छ पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्धारण गर्नेको लागि शिक्षा मन्त्रीको अध्यक्षतामा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद रहने र सो परिषदलाई पाठ्यक्रम विकास तथा गुणस्तर सम्बन्धी आवश्यक काम गर्ने जिम्मेवारी दिएको। त्यसपछि दोस्रो नम्बरमा के छ यहाँ हेर्ने, यस नियमावलीमा भएको शिक्षक अभिभावकसँग सम्बन्धी व्यवस्था र प्रथम शिक्षा सिकाइ उपलब्धि परीक्षण सम्बन्धी व्यवस्थाले पनि शिक्षकको गुणस्तर सुधारका सघाउ सक्ने। त्यसपछि 3 नम्बरमा यहाँ के छ, अर्को टपिक चिन्ह 3 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्थानीय तहको कार्यक्षेत्रमा भएको व्यवस्था। यहाँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर छ तिनटा। प्राथमिक बाल विकास तथा 1 नम्बरको हो, प्राथमिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, औपचारिक अनौपचारिक शिक्षा, खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन सम्बन्धी कार्यक्षेत्र रहेकोले विद्यालय शिक्षाको गुणस्तर सुधारमा यसको महत्त्वपूर्ण भूमिका रहने यही व्यवस्था छ। त्यसपछि दोस्रो के छ, यस ऐनमा विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण सम्बन्धी कार्यक्षेत्र रहेको। त्यसपछि 3 नम्बरमा छ विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। यो चाहिँ 3 नम्बरको स्थानीय सरकार सञ्चालन ऐन 2074 स्थानीय तहको कार्यक्षेत्रमा रहेका व्यवस्थाहरू हुन्। त्यसपछि 4 नम्बरको अब छ अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 मा भएका व्यवस्थाहरू। यहाँ चाहिँ 2075 मा भएका अनिवार्य निशुल्क शिक्षा ऐन 2075 मा भएका व्यवस्थाहरू दुईटा छन्। यहाँ हेर्ने, 1 नम्बरमा छ शिक्षामा सबैको सहज एवं समानतामूलक पहुँच र निरन्तर सुनिश्चित गर्ने तथा शिक्षालाई सर्वव्यापी, जीवन उपयोगी, प्रतिस्पर्धा तथा गुणस्तरयुक्त बनाउनका लागि अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धमा कानुनी व्यवस्था गर्ने यो नियम बनाइएको उल्लेख छ। त्यसपछि 2 नम्बरमा प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको अधिकार हुनेछ। शिक्षा प्राप्त तथा कसैलाई कुनै पनि आधारमा अभिभावक गरिने छैन भन्ने व्यवस्था रहेको छ। यो सबै अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 का व्यवस्था हुन्। त्यसपछि नम्बर 5 मा राष्ट्रिय शिक्षा नीति 2076 मा रहेको व्यवस्थाहरू। अब 2076 मा रहेका व्यवस्थाहरू हेरौँ। यहाँ 1 नम्बरमा छ लक्ष्य, 2 नम्बरमा उद्देश्य, 3 नम्बरमा राजनीतिक, 4 नम्बरमा नीति तथा कार्यनीति, यति मात्रै छन्। अब चाहिँ यसका बारेमा 1 नम्बरमा के छ यहाँ हेर्ने, लक्ष्य सबै तहका शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने। त्यसपछि दोस्रो नम्बरमा उद्देश्य रहेको छ। यस नीतिले गुणस्तर सम्बन्धी निम्न उद्देश्य राखेको छ। का नम्बरमा के छ? बालबालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित प्रारम्भिक बाल विकास तथा शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउनु। त्यसपछि खा नम्बरमा आधारभूत शिक्षामा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तर सुनिश्चित गर्दै सर्वव्यापी, जीवनोपयोगी, प्रतिस्पर्धी एवं गुणस्तरयुक्त अनिवार्य तथा निशुल्क शिक्षाको प्रतिभूति गर्नु। त्यसपछि गा नम्बरमा छ कि गुणस्तरीय माध्यमिक शिक्षामा सबैको निशुल्क पहुँच सुनिश्चित गर्दै सृजनशीलता, रचनात्मकता र अध्ययनशीलता, सकारात्मकता र चेतन र सदाचार जस्ता गुण सहितको प्रतिस्पर्धी, सिपयुक्त एवं उत्पादनशील जनशक्ति तयार गर्नु। त्यसपछि हेर्ने यहाँ यो सबै चाहिँ उद्देश्यभित्र पर्छन्। र त्यसपछि रणनीति, यहाँ के छ रणनीतिहरू? यस नीतिमा गुणस्तरीय सम्बन्धी निम्न रणनीति रहेका छन्। क, ख, ग, घ, अङ्ग पाँचवटा रणनीतिहरू यहाँ छन्। हेर, अनिवार्य तथा निशुल्क आधारभूत शिक्षाको प्रतिभूति गर्ने, सबै बालबालिकालाई विद्यालय भर्ना गराउने एवं भर्ना भएका सबैलाई अध्ययनमा निरन्तरता दिने र गुणस्तर अभिवृद्धिका लागि उत्प्रेरणामूलक उपायहरू अवलम्बन गर्ने। त्यसपछि खा नम्बरमा के छ? सान्दर्भिक एवं गुणस्तरीय आधारभूत र माध्यमिक शिक्षामा सबैको पहुँच सुनिश्चितता गर्ने, औपचारिक, अनौपचारिक, वैकल्पिक तथा खुल्ला शिक्षा प्रणालीको अवलम्बन गर्ने। त्यसपछि गा नम्बरमा छ राष्ट्रिय, प्रादेशिक र स्थानीय श्रम बजारको आवश्यकता एवं प्राथमिकताका आधारमा योग्यता र क्षमता अनुसार सान्दर्भिक, उपयोगी, गुणस्तरीय र प्रतिस्पर्धी प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकासका अवसरहरू सबैलाई प्रदान गर्ने। त्यसपछि घ नम्बर उच्च शिक्षा प्रदायक संस्थाहरूको गुणस्तर अभिवृद्धि गरी उच्च शिक्षालाई राष्ट्रिय आवश्यकता एवं अन्तर्राष्ट्रिय मान्यता र प्रचलन अनुरूप हुने गरी सान्दर्भिक बनाउने। त्यसपछि अङ्ग नम्बरमा के छ? शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षण सङ्घहरूको प्रभावकारी अनुगमन र निरीक्षण तथा मूल्याङ्कनको व्यवस्था गर्ने। यी सबै चाहिँ रणनीतिहरू हुन्। त्यसपछि नीति तथा कार्यनीति यहाँ छ। यो नीतिका गुणस्तर सम्बन्धी निम्न नीति र कार्यनीति रहेका छन्। 1 नम्बरमा छ नीति 10.4, सबैका लागि अनिवार्य तथा निशुल्क आधारभूत शिक्षाको सुनिश्चितता गर्ने, पहुँच र सहभागिता, संस्थागत क्षमता र गुणस्तर अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने। यस नीति पुरा गर्ने तलका कार्यनीति लिने। क नम्बरमा के छ? नीति 10.7 आधारभूत शिक्षामा आवश्यक जनशक्ति व्यवस्थापन, भौतिक एवं शैक्षिक गुण पूर्वाधार व्यवस्था र शैक्षणिक सिकाइ प्रक्रियामा सुधार गरी गुणस्तरीय अभिवृद्धि गर्ने। त्यसपछि खा नम्बरमा कार्यनीति मुलुकभर सञ्चालनमा रहेका आधारभूत विद्यालयहरूको अवस्थित जनसङ्ख्या वितरण, भौगोलिक अवस्था र सामाजिक न्याय हेरी नरेशाङ्कनका आधारमा संयोजन गरिने। त्यसपछि गा नम्बरमा कार्यनीति सबै आधारभूत विद्यालयहरूमा भवन, कक्षा कोठा, फर्निचर, प्रयोगशाला, शौचालय, पानी, पुस्तकालय, बुक किरल र जस्ता भौतिक तथा शैक्षिक पूर्वाधार पुरै गरिने। त्यसपछि घ नम्बरमा के छ? कार्यनीति। बालबालिकालाई अध्ययनको निरन्तरतालाई का लागि देवा खाजा व्यवस्था लगायतका विभिन्न प्रोत्साहनको व्यवस्था गर्दै बाल केन्द्रित शिक्षण, बालमैत्री शैक्षणिक वातावरण र शिक्षक विद्यार्थी बीच सुमधुर सम्बन्ध विकास, सिकाइमुखी शिक्षण पद्धति, सुनिश्चित कक्षाकोठा, सम्मानपूर्ण व्यवहार जस्ता उपायहरूको अवलम्बन गरिने इत्यादि चाहिँ सबै क ख ग घ सम्म यी सबै के हुन् भने नीतिहरू हुन्, नीति तथा कार्यनीतिहरू हुन्। यति मात्रै यस भिडियोमा, अरू चाहिँ अर्को भिडियो नमुना प्रश्नहरू लिएर आउनेछु। तपाईहरू हेरेर साथ दिनुहोला र तपाईहरू च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउने ताकि नयाँ नयाँ भिडियो मेरो तपाईहरू समक्ष आइपुगोस्। धन्यवाद।